सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई न्याय दिनको लागि आफ्नो मितिनीको रूप धारण लिएर मितिनी भुन्टीको घरमा पुग्छिन्। त्यसपछि श्रेयासँग भनाभन हुन्छ र तँ छाड म छाड गर्दै झगडा र भनाभन भइरहेको हुन्छ। आखिर भनाभन भइसकेपछि तिम्रो श्रीमान भुवनलाई जसरी भए पनि यहाँ बोलाएर लिएर आऊ, म यो भूपेन्द्रसँग तिम्रो देवरसँग म डिभोर्स गर्छु र भूपेन्द्रको नाममा भएको सम्पत्तिको आधी हक म लिएर छोड्छु र डिभोर्स गर्छु भनेर भनिरहिसकेपछि श्रेयाले भनिरहेकी हुन्छिन्, त यो सम्पत्ति कसरी लिन खोजिरहेकी छेस्? मैले विदेशमा गएर मैले दुःख कष्ट गरेर मैले कमाएको पैसाले यो घर बनाएको हो, म दिनै दिन्न भनेर भनिरहेकी हुन्छिन्। तिमीले दिए पनि नदिए पनि मलाई मतलब भएन, तर मेरो श्रीमान भूपेन्द्रको नाममा भएको सम्पत्ति आदि हक मेरो अधिकार लाग्छ, त्यसैले आदि म लिएर छोड्छु, तिमी चिच्याएर बस, मलाई मतलब भएन भनेर सुकुमायाले भनिरहेकी हुन्छिन्। त्यसपछि भूपेन्द्रको अगाडि गएर सुकुमायाले भनिरहेकी हुन्छिन्, तँलाई मैले यति धेरै माया गरेको थिएँ र तिम्रो दिसा पिसाब सोरेँ, तिमीले मलाई कति दुःख कष्ट दियौ, यातना दियौ, मलाई घर छोड्न समेत बाध्य बनायो र छोडेको पनि थिएँ। तँलाई मैले यस्तो दुःख कष्ट र तिमी अपाङ्ग भएर अहिले बसिरहेको बेला मैले कति धेरै माया गरेर मैले तिमीलाई स्याहार सुसार गरिरहेको थिएँ, तर फेरि मलाई बाध्यता र कारणवश मलाई यो घर छोड्न बाध्य बनायो होइन, मैले छोडेर गएकी थिएँ, तर अब म यो तिम्रो नाममा भएको सारा सम्पत्ति लिनको लागि र तिमीलाई डिभोर्स दिनको लागि म आएकी हुँ भनेर भनिसकेपछि भूपेन्द्र, अनि तँ यो के भन्दैछस्, पहिला त यो सम्पत्ति तिम्रो नाममा भएको सम्पत्ति म लिँदिनँ भनेर भनेकी थिइस् होइन, फेरि तँ किन यो कुरा गरिरहेकी छस् भनेर भूपेन्द्रले सकि नसकी भुन्टीमाथि औँला हात उठाइरहेका हुन्छन् भने सुकुमायाले भनिरहेकी हुन्छिन्, हेर हेर, तैँले मलाई यतिसम्म दुःख कष्ट र यातना दिएको छस्, त्यसको प्रतिफल तैँले पाउँदैछस्, अब यो सम्पत्तिको आधी हक मेरो नाममा हुनेवाला छ भनेर भनिरहेकी हुन्छिन् भने उता श्रेया र भुवनले भने जग्गा रोक्नको लागि उता फोन गरिरहेका हुन्छन्, तर त्यो जग्गा भने सुकुमायाले रोकिसकेका हुन्छन्। अब त्यो जग्गा पक्कै पनि सुकुमायाले आफ्नो मितिनी भुन्टीको नाममा आदि बनाउनेवाला नै छन् र उता श्रेया र भुवन भने अब के गर्ने कसो गर्ने भनेर केही पनि सोच्न सकिरहेको हुँदैन। एक्कासी अब त्यो कुराहरू सुनिसकेपछि श्रेया थचक्क बसिरहेकी हुन्छिन् भने उता भुन्टी र सुकुमाया भने अब धेरै आइडियाहरू र योजनाहरू बनाइरहेका हुन्छन्। अब जसरी भए पनि अब तिम्रो लागि मैले दुःख यो सब गरिरहेको छु, नाटक गरिरहेको छु र तिम्रो रूप धारण गरेर म गएकी छु, त्यसैले अब तिमीलाई म जसरी भए पनि जग्गा जमिन र डिभोर्स गराएर त्यसलाई पापी अपराधीलाई छोड्नुपर्छ, डिभोर्स दिनुपर्छ र सम्पत्ति तिम्रो नाममा आदि बनाउनुपर्छ भनेर भनिसके रहेकी हुन्छिन् सुकुमाया। त्यसपछि भुन्टीले पनि हुन्छ, तर मैले जग्गा जमिन त लिने मेरो मन साय थिएन, तर तपाईँले भनिहाल्नुभयो मितिनीज्यूको कुरा मैले अस्वीकार गर्न पनि कसरी, तपाईँले हरेक दुःख कष्टमा मलाई साथ दिइराख्नु भएको छ, त्यसैले हुन्छ भनेर भुन्टीले स्वीकार गर्छिन्। अब अर्को एपिसोडमा के भूपेन्द्रले अब डिभोर्स पेपरमा आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स गरेर डिभोर्स पेपरमा साइन गर्छन् होला त र सम्पत्ति दिन सक्छन् होला त भूपेन्द्रले? र उता श्रेया र भुवन पनि त्यो भूपेन्द्रको नाममा भएको सम्पत्ति लिने कोसिस गरिरहेका थिए र श्रेया र भूपेन्द्रले बिहे गरेर यो भूपेन्द्र र श्रेयालाई अलग ठाउँमा राखेर यो भूपेन्द्रको नाममा भएको सम्पत्ति हाम्रो बनाउनु पर्छ भनेर सोचिरहेका थिए। तर अब त्यो योजनाहरू के हुन्छ होला त पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजको यो छोटो एपिसोडबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते, सेवा।